सम्पूर्ण साथीहरूलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस फोर्थ इयरको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको च्याप्टर 2 को पार्ट 1 भिडियो लिएर। हामी आजदेखि नै अब के गर्छौँ त, हामी यो फाइनेन्सियल इन्स्टिट्युसनलाई पढे मतलब हामी पढ्ने गर्छौँ। यसअघि हामी अलरेडी इन्भेस्टमेन्टको क्लास भइ नै रहेछ। त्यो चाहिँ इन्भेस्टमेन्टको क्लास जुन टाइममा हुन्छ त्यो टाइममा त त्यो भइ नै रहन्छ। अब हामी फेरि के गर्छौँ त, फेरि हामी यो फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि के गर्ने गर्छौँ त, आजदेखि पढ्ने गर्छौँ। किनभने हाम्रो एक्जाम अब बढी दिन छैन, त्यही भएर अब हामी एक दिनमा होइन इन्भेस्टमेन्टको पनि क्लास हुन्छ र हाम्रो इन्स्टिट्युसनको पनि क्लास हुने गर्छ। अनि अलरेडी हामी कर्पोरेट फाइनेन्सको क्लास त गराइ नै दिएछौँ होइन, सबै च्याप्टरको हामी गराइ नै दिएछौँ। अनि सबै च्याप्टरको गरेर हामी त्यसको मोडल सेट पनि प्र्याक्टिस हामी गर्ने लिएछौँ। अब आजदेखि नै हामी के स्टार्ट गर्छौँ त, फाइनेन्सियल इन्स्टिट्युसन स्टार्ट गर्छौँ होइन। अनि फाइनेन्सियल इन्स्टिट्युसनको हाम्रो नम्बरिकल च्याप्टर भनाइको अर्थ च्याप्टर चाहिँ 2 हो, जुन 2 च्याप्टरको नाम हाम्रो के हो त, डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट हो, जसलाई हामी नेपालीमा के भन्छौँ त, ब्याज दरको निर्धारकहरू भन्ने गर्छौँ। अनि एक्जामको दृष्टिले यदि हामी हेर्छौँ भने यो चाहिँ एकदम भिभिआइरहेको छ, किनभने 10 + 2 गरेर 12 मार्क्सको पनि दिन सक्छ र 15 + 2 गरेर 17 मार्क्सको पनि दिन सक्छ। भनाइको अर्थ 12 नत्र 17 मार्क्सको फाइनल एक्जाममा आउने गर्छ। अनि यो एकदम हाम्रो चाहिँ सिम्पल च्याप्टर रहेको छ। यो हामी अलरेडी भर्खर थर्ड इयरमा पढेर आएका छौँ होइन, त्यसैको आधारमा यी सब कुराहरू छ। अब सिम्पल रूपमा हामी बुझ्छौँ भने इन्ट्रेस्ट हाम्रो के हो त होइन, इन्ट्रेस्ट रेटले के कुराहरूलाई बताउने गर्छ, अनि डिटर्मिनान्ट्स भनेको त्यसलाई के भनिन्छ, हामी निर्धारक भन्छौँ। जस्तै हामी व्यावहारिक रूपमा बुझ्छौँ भने लगानीकर्ताले कुनै बन्डहरूमा या कुनै सेक्युरिटिजहरूमा लगानी गरिसकेपछि होइन, त्यहाँबाट उसले के कति इन्ट्रेस्ट पाइरहेछ भनाइको अर्थ त्यही नै हाम्रो के हो त, ब्याज दरको निर्धारक हो। त्यसले नै हामी के भन्छौँ त, डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट भन्ने गर्छौँ। अनि यसमा बढी फर्मुलाहरू पनि तपाईँहरूलाई पढ्नु छैन, मात्र 3वटा नै फर्मुला पढ्नु छ। अनि यही 3वटाको आधारमा हामीलाई त्यो 17 मार्क्स नत्र 12 मार्क्स तयारी भइ नै हाल्छ। जस्तै हाम्रो फर्स्ट फर्मुला यहाँ के छ त, नोमिनल रिस्क फ्री रेट होइन। यो नोमिनल रिस्क फ्री रेट भनाइको अर्थ के हो भने त्यहाँ हाम्रो जोखिम चाहिँ जुन छ नि, त्यो जोखिम हाम्रो वहन गरिसकेपछि त्यहाँबाट हाम्रो के कति रिस्क होइन, के कति हाम्रो रिटर्न आइरहेछ, त्यही नै हाम्रो के हो त, नोमिनल रिस्क फ्री रेट हो। यसलाई हामी केले पनि डोनेट गर्न सक्छौँ। अनि जसको फर्मुला के हो त, रियल रिस्क फ्री रेट होइन। रियल रिस्क फ्री रेट भनाइको अर्थ त्यस्तो सेक्युरिटिज जसमा चाहिँ हाम्रो रिस्क चाहिँ जिरो हुन्छ कि त्यसमा रिस्क हाम्रो फ्री नै हुन्छ, त्यसमा रिस्क केही पनि हुँदैन। त real risk free rate plus हाम्रो के हुन्छ त, इन्फ्लेसन प्रिमियम होइन, के हुन्छ हाम्रो इन्फ्लेसन प्रिमियम। यसलाई हामी सर्ट फर्ममा लेख्छौँ भने यो नोमिनल रिस्क फ्री रेटलाई केले पनि डोनेट गर्न सक्छौँ, अनि यो रियल रिस्क फ्री रेटलाई हामी के एस्ट्रिकले डोनेट गर्न सक्छौँ। अनि इनिसियल इन्फ्लेसन प्रिमियमलाई हामी के भन्छौँ त, आइपी भन्ने गर्छौँ। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो रियल रिस्क फ्री रेट, अनि यहाँ पनि हाम्रो रिस्क फ्री रेट छ, रिस्क फ्री रेट यहाँ पनि रिस्क फ्री रेट छ। फरक के छ, यहाँ रियल छ यहाँ नोमिनल छ। त रियल हुन्छ भने के एस्ट्रिक, नोमिनल हुन्छ भने के मात्र हुन्छ, ठिक छ। अब हाम्रो क्वेसनमा कहिलेकाहीँ न रियल लेख्छ न नोमिनल लेख्छ, मात्र लेखिदिन्छ रिस्क फ्री रेट। हामीलाई बुझ्नुपर्छ कि यदि रिस्क फ्री रेट पनि क्वेसनमा लेख्छ भने त्यो भनेको हाम्रो नोमिनल रिस्क फ्री रेट नै हुन्छ, भनाइको अर्थ त्यो के को भ्यालु नै हुन्छ। नत्र हाम्रो क्वेसनमा नि यो रियल रिस्क फ्री रेट लेख्छ तब हाम्रो के एस्ट्रिक हुन्छ, नत्र यदि मात्र लेखिदिन्छ रिस्क फ्री रेट त त्यो भनेको हाम्रो यो के को नै भ्यालु हुन्छ होइन। त्यो म हिसाब गर्ने बेलामा पनि बताउने गर्छौँ। अब हामी पढ्छौँ के त, फर्मुला नम्बर 2। यो फर्मुला नम्बर 2 मा हामीलाई अब इन्ट्रेस्ट रेट फाइन्ड आउट गर्नुपर्छ होइन। अब यो इन्ट्रेस्ट रेट हामी फाइन्ड आउट गर्छौँ भने अब हामी लगानीकर्ता छौँ होइन, लगानीकर्ताले कहाँ कहाँ लगानी गर्न सक्छ त, एउटा प्राइभेट सेक्टरमा लगानी गर्छ नत्र एउटा गभर्मेन्ट सेक्टरमा लगानी गर्ने गर्छ। त गभर्मेन्ट सेक्टरमा लगानी गर्छ भने त्यसलाई हामी के भन्छौँ, ट्रेजरी बन्ड भन्छौँ होइन। यो टी बन्डको पुरा नाम के हो त, ट्रेजरी बन्ड हो, जसलाई हामी गभर्मेन्टलाई पनि यो गभर्मेन्ट जनाउने गर्छ होइन। अब कुनै लगानीकर्ता छ भने होइन, त्यो लगानीकर्ताले चाहिँ गभर्मेन्ट सेक्टरमा लगानी गरेको छ भने त्यहाँबाट उसलाई के कति रिटर्न होइन, के कति इन्ट्रेस्ट पाइरहेछ, त्यो चाहिँ कसले फाइन्ड आउट गर्छ त, यो ट्रेजरी बन्डले होइन। यसको अनि फर्मुला के हो त, के एस्ट्रिक प्लस यो चाहिँ हाम्रो इनिसियल होइन, यो यो चाहिँ हाम्रो इन्फ्लेसन प्रिमियम हो होइन। इन्फ्लेसन प्रिमियम प्लस यो एमआरपी हो होइन। यहाँ जस्ट अहिले फर्मुला बुझ्नुहोस्, अनि यो फर्मुलाको बारेमा हाम्रो यहाँ सबै कुराहरू लेखेछु होइन, कुन चाहिँ के हो अनि कुन यसको पनि अर्थ के हो म बताउँदै जान्छु। जस्ट हामीलाई फर्मुला बुझ्नुपर्छ। इन्ट्रेस्ट रेट हामीलाई फाइन्ड आउट गर्नु छ। अब आज हामी कहीँ लगानी गरिरहेछौँ भने आज भनेको हाम्रो 0 इयर्स हो होइन, कुन इयर होस् त 0 इयर होस्, त्यहाँ हाम्रो 0 इयर्स भयो होइन। अनि इन्ट्रेस्टलाई यसमा डोनेट गर्नु छ केले त, केले होइन। त्यो हाम्रो के हुन्छ त, के हुन्छ। अनि कति इयरमा, त्यहाँ इयर पनि दिएको हुन्छ, त्यहाँ नम्बर हाम्रो यहाँ दिएको हुन्छ, जस्तै 2 इयर, 3 इयर, 4 इयर र 5 इयर दिन्छ भने यहाँ त्यो लेख्नु होला, ठिक छ। अनि ट्रेजरी बन्डमा लगानी गरेको छ भने त्यसको नाम लेख्नु होला। र यसको फर्मुला हाम्रो के हुन्छ, के एस्ट्रिक प्लस यो चाहिँ हाम्रो इन्फ्लेसन प्रिमियम प्लस हाम्रो के हुन्छ त, मार्केट रिस्क प्रिमियम होइन, एमआरपी हाम्रो यहाँ हुने गर्छ। अब त्यस्तै चाहिँ हाम्रो यदि प्राइभेट सेक्टरमा लगानी गर्छ भने होइन, यदि प्राइभेट सेक्टरमा लगानी गर्छ भने त्यसलाई हामी कर्पोरेट बन्ड पनि भन्छौँ। त्यसको फर्मुला हाम्रो के हुन्छ त, K asterisk plus inflation premium plus MRP plus DRP plus हाम्रो के हुन्छ त, एलआरपी हुने गर्छ। भनाइको अर्थ यो ट्रेजरी बन्डमा नै हाम्रो यो डिआरपी र एलआरपी इन्क्लुड हुँदैन, बाँकी हाम्रो ट्रेजरी बन्डमा नै यो हुँदैन, बाँकी हाम्रो यो कर्पोरेट बन्डमा यो दुईटा हुन्छ, ठिक छ। यो भनेको डिफर रिस्क प्रिमियम र हाम्रो लिक्विडिटी रिस्क प्रिमियम हाम्रो के हुन्छ त्यसमा इन्क्लुड भएको हुन्छ। यो दुईटै नै फर्मुला छ। यो दुईटाको हिसाबमा, यो दुईटाको फर्मुलाको हिसाबले हामी के गर्छौँ त, यो इन्ट्रेस्ट रेटलाई फाइन्ड आउट गर्ने गर्छौँ। अब हरेक फर्मुलामा आइपी आइपी छ नि, त यो आइपीको पनि फर्मुला हामी निकाल्ने गर्छौँ, ठिक छ। वेयरमा गरेर इन्फ्लेसन प्रिमियमको फर्मुला हाम्रो के हुन्छ त, I1 plus I2 plus I3 plus I4, अब जहाँसम्म हुन्छ त्यहाँसम्म हुन्छ, नम्बर जतिसम्म हुन्छ त्यो नम्बर हुन्छ, अनि डिभाइड बाई के भइहाल्छ त, एन भइहाल्छ। यतिबाट हामी लगभग लगभग हिसाब पुरै मिलाउन सक्छौँ। अब अर्को वेमा के हुन्छ नि, एक्सपेक्टेसन थ्योरी हुन्छ के, यो अपेक्षाको सिद्धान्त हामी यसलाई भन्ने गर्छौँ। जस्तै यो अपेक्षाको सिद्धान्त के भन्छ त, जस्तै कुनै पनि लगानीकर्ताले कुनै सेक्टरमा लगानी गरेको छ भने त्यहाँ उसलाई मतलब केही न केही अपेक्षा हुन्छ के, कि मलाई यहाँबाट यति इन्ट्रेस्ट पाउँछ, त्यसलाई नै हामी के भन्छौँ त, एक्सपेक्टेसन थ्योरी भन्ने गर्छौँ। अनि त्यसको हाम्रो फर्मुला के हुन्छ त, अब यो जुन फर्मुला छ नि, यो फर्मुलामा एकैचोटि हिसाब बनाउने बेलामा त्यहाँ विस्तृत तरिकाले बुझाउन कोसिस गर्छौँ। यहाँ जस्ट फर्मुला बुझ्नुहोस्। यो भनेको टी हो होइन, अनि यो भनेको हाम्रो के हो, के भनेको इन्ट्रेस्ट, अनि नम्बर हाम्रो नम्बर अफ इयर हुन्छ। यसको फर्मुला हाम्रो के हुन्छ त, 1 प्लस आज लगानी गरेको होइन, आज त्यही भएर 0 होइन, अनि केएन, यसलाई हामी याद गर्नु छ भने ओकेएन पनि भन्न सक्छौँ, तर यो ओ होइन, यो भनेको के हो त, 0 इयर जनाउने गर्छ, ठिक छ। त 1 प्लस ओकेएनको power n divide by 1 plus यहाँ आउँछ ट्रेजरी, यहाँ आउँछ ओकेटीको पावर टी, अनि यसको होल पावर हाम्रो के हुन्छ त, 1 divide by n minus T हुन्छ, अनि माइनस हाम्रो के भइहाल्छ त, 1 भइहाल्छ। जस्ट यहाँ यो फर्मुला बुझ्नु छैन, म त हिसाब बनाउने बेलामा यसलाई एकदम मजा तरिकाले बताइदिन्छु। अनि यो पनि बुझ्नु होला होइन, जस्तै ओके वान सोधिदिन्छ भने के एस्ट्रिक प्लस I1 भइहाल्छ, 1 के टू सोध्छ भने के एस्ट्रिक प्लस I2 भइहाल्छ। भनाइको अर्थ यहाँ जे जे छ होइन, यहाँ जे जे छ नि त्यही नै यहाँ आउँछ। 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3, 4 छ भने 4, अनि के एस्ट्रिक के एस्ट्रिक के एस्ट्रिक सबैमा हुन्छ। अनि एउटा यो पनि बुझ्नु होला, यदि ओके टू भन्छ भने OK 1 plus 1 K 2 formula हुन्छ, जहाँ हाम्रो यो सबैहरू गिभेन हुन्छ होइन। यो सबै हाम्रो एक्सपेक्टेसन थ्योरीको सिद्धान्तमा हाम्रो यो सबै फर्मुलाहरू छ होइन। त्यो हिसाब गर्ने बेलामा नि यो सब फर्मुलाहरूको के कस्तो यो 1 के 2 भइरहेछ, कुन आधारमा 2 के 3 भइहाल्छ, त्यही नै म यो सब कुराहरू बताउने गर्छौँ, ठिक छ। अनि ओके थ्री भन्छ भने OK 1 plus 1 K 2 plus 2 K 3 हुन्छ, डिभाइड बाई 3 हुन्छ। यति हाम्रो फर्मुलाको बाटो रहेको छ। भनाइको अर्थ फर्मुला 1, फर्मुला 2 र फर्मुला 3, यो तिनवटाको आधारमा हामीलाई यो च्याप्टरमा यही तिनवटाको आधारमा कुनै पनि हिसाब दिन्छ भने यही तिनवटामा दिने गर्छ। अनि हामीलाई यो च्याप्टरमा यही तिनवटाको आधारमा पढ्नु पनि पर्छ। अब यो बुझ्नुपर्छ होइन, वेयर होइन, यो एमआरपी भनेको के हो त? एमआरपी भनेको हाम्रो के हुन्छ, मार्केट रिस्क प्रिमियम हुन्छ, ठिक छ। यो मार्केट रिस्क प्रिमियमले के कुराहरू बताउने गर्छ, जस्तै कुनै पनि लगानीकर्ताले कुनै प्रोजेक्टमा या कुनै सेक्युरिटीमा या कुनै बन्डमा लगानी गरेको छ भने त्यहाँ उसले चाहिँ सोचेको हुन्छ कि मलाई यति समयमा होइन, यति दिनमा मेच्युरिटी त्यहाँ दिएको हुन्छ होइन। यो मार्केट रिस्क होइन, यो मेच्युरिटी रिस्क प्रिमियम हुन्छ यहाँ, ठिक छ। यो हाम्रो के हुन्छ त? मेच्युरिटी रिस्क प्रिमियम हुन्छ। त्यहाँ मेच्युरिटी डेट यहाँ त्यहाँ तोकेको हुन्छ के कि यति दिनमा, यति सालमा होइन, या यति महिनामा उसले चाहिँ एक्सपेक्टेसन गरेको हुन्छ कि मलाई यति दिनमा त्यति त्यहाँबाट रिटर्न आउने गर्छ, तर त्यति रिटर्न आउँदैन भन्ने त्यसलाई नै हामी के भन्छौँ त? एमआरपी भनाइको अर्थ मेच्युरिटी रिस्क प्रिमियम हुन्छ। जस्तै मानिदिनुहोस् कुनै लगानीकर्ता छ होइन, उसले चाहिँ ट्रेजरी बन्डमा लगानी गरेको छ अनि उसले चाहिँ एक्सपेक्टेसन के गरेको छ 3 इयरमा होइन, 3 इयरमा जस्तै यति पर्सेन्ट हामीलाई इन्ट्रेस्ट आउने गर्छ होइन, या रिस्क आउने गर्छ, त्यो त त्यति आउँदैन के। जस्तै म रुपियाँमा बताउने गर्छु भने 3 इयरमा उसले सोचेको हुन्छ होइन, जस्तै लगानी गरेको छ 1 लाख, लगानी गरेको छ 1 लाख, तर चाहिँ केही दिनमा होइन 3 इयरमा त्यो एक्सपेक्टेसन के गरेको छ, लगानी सहित 50,000 जोडेर हाम्रो टोटल 1,50,000 आउने गर्छ। उसको चाहिँ यो एक्सपेक्टेसन हुन्छ होइन, अपेक्षा यो हुन्छ, तर यति आउँदैन के, योभन्दा कम आइहाल्छ। त्यही नै हाम्रो के हो त? मेच्युरिटी रिस्क प्रिमियम हो। भनाइको अर्थ लगानीकर्ताले अपेक्षा के राखेको हुन्छ कि यति मेच्युरिटी भएमा होइन त्यो प्रोजेक्टबाट या त्यो सेक्युरिटीबाट या त्यो हाम्रो बन्डबाट यति रुपियाँ रिटर्न आउनेवाला छ, तर त्यति रिटर्न आउँदैन भने त्यसलाई नै हामी के भन्छौँ त? मेच्युरिटी रिस्क प्रिमियम भन्ने गर्छौँ। अब हाम्रो यहाँ के दिएको छ त? डिफल्ट रिस्क प्रिमियम दिएको छ होइन। यो डिफल्ट रिस्क प्रिमियममा के हुन्छ भने अब लगानीकर्ताले लगानी गर्छ भने त्यहाँ दुईटा पक्ष हुन्छ। जस्तै एउटा राम नाम, एउटा राम पक्ष भयो र एउटा श्याम पक्ष भयो। जस्तै यो राम पक्षले जस्तै 1 लाख रुपियाँ दिइरहेछ श्यामलाई होइन, अब श्यामले रामसँग 1 लाख रुपियाँ मागिरहेछ त उसले चाहिँ के गरेको छ त? सम्झौता गरेको छ कि म आउँदो 3 इयरमा तपाईँलाई म 1,10,000 रुपियाँ दिने गर्छु, तर त्यो दिँदैन होइन, 1,10,000 रुपियाँ दिँदैन। त्यही नै हाम्रो के हो त? डिफल्ट रिस्क प्रिमियम हो। भनाइको अर्थ लगानीकर्ताले यहाँ पनि सम्झौता गरेको हुन्छ होइन, को त? जसले चाहिँ इन्ट्रेस्ट लिएको हुन्छ उसले चाहिँ यहाँ सम्झौता गरेको हुन्छ कि तपाईँ मलाई यति रुपियाँ दिनुहोस् र केही दिनपछि होइन त्यो जस्तै 3 इयर्स या 2 इयर्स या 5 इयर्स त्यति दिनमा म तपाईँलाई यति रुपियाँ दिन्छु भनेर सम्झौता भएको हुन्छ, तर त्यस्तो हुँदैन के, सम्झौता भएको एमाउन्टभन्दा कम नै दिन्छ। त्यही नै हाम्रो के हो त? डिफल्ट रिस्क प्रिमियम हो। अनि लिक्विडिटी रिस्क प्रिमियममा हाम्रो के हुन्छ त? यो लिक्विडिटी रिस्क प्रिमियममा हाम्रो केही न केही त्यहाँ पनि उसले चाहिँ अपेक्षा गरेको हुन्छ, तर त्यो पाउँदैन कि, त्यही नै हाम्रो के भइहाल्छ त? लिक्विडिटी रिस्क प्रिमियम भइहाल्छ। यो खासै बुझ्नु पनि जरुरी छैन होइन, जस्ट यहाँ बुझ्नुपर्छ एमआरपीको फुल फर्म हाम्रो मेच्युरिटी रिस्क प्रिमियम हुन्छ, डिआरपीको full form default risk premium हुन्छ, एलआरपीको मतलब के हुन्छ हाम्रो लिक्विडिटी रिस्क प्रिमियम हुने गर्छ। यो हामीलाई बुझ्नु पर्छ होइन, यति बुझिदिनुहोस् भइ नै हाल्छ। अनि आइपीको मतलब के बुझ्नु होला? इन्फ्लेसन प्रिमियम बुझ्नु होला। अनि टी बन्डको मतलब ट्रेजरी बन्ड, जसलाई हामी यो बन्डको अर्को नाम सेक्युरिटिज पनि हुनसक्छ होइन। अनि सी बन्ड भनेको भनाइको अर्थ कर्पोरेट बन्ड, यसलाई हामी बन्डको अर्को नाम सेक्युरिटिज पनि हुन्छ, ठिक छ। यो ट्रेजरीलाई हामी गभर्मेन्टले पनि जनाउन सक्छौँ अनि कर्पोरेटलाई हामी प्राइभेटले पनि बुझ्न सक्छौँ। यो भनेको के हो त? प्राइभेट हो। अनि यो भनेको हाम्रो के हो त? गभर्मेन्ट हो, जिबिटी होइन। यस्तो पनि हामी बुझ्न सक्छौँ। यति फर्मुलाको रास्ता छ होइन। अब हाम्रो यो फर्मुला पुरै सकियो। अब यही फर्मुलाको बेसमा म एउटा हिसाबलाई गरेर अनि यो यसमा रहेको फर्मुलाहरू पनि हामी बुझ्न कोसिस गर्छौँ र हिसाब पनि हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। अब हामी चाहिँ होइन यही च्याप्टरको रिलेटेड हाम्रो जुन समस्याहरू छ होइन, भनाइको जुन क्वेसनहरू छ त्यो क्वेसनलाई हामी गरेर यो च्याप्टरलाई विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै मैले स्टार्ट गर्छु डिस्क्रिप्टिभ एन्सर क्वेसनबाट नै स्टार्ट गर्छु, किनभने यो डिस्क्रिप्टिभ र एनालाइटिकल क्वेसन यदि हामी गऱ्यो भने यो सर्ट क्वेसनहरूमा केही छैन होइन, त्यसैको आधारमा यो सबै सर्ट क्वेसनहरू रहेको छ। हामी पहिला डिस्क्रिप्टिभ एन्सर क्वेसनबाट नै स्टार्ट गरौँ। भनाइको अर्थ यो न्यू ओल्ड is gold हो। अनि न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 5 यहाँ के भन्न खोजिरहेछ, an investor in treasury securities होइन, जुन हाम्रो इन्भेस्टर छ होइन त्यो चाहिँ ट्रेजरी सेक्युरिटी भनाइको अर्थ त्यो गभर्मेन्ट सेक्टरमा यो सेक्युरिटिज भनेको बन्ड पनि हो होइन, एक प्रकारको यो चाहिँ ऋण पत्र हो होइन सेक्युरिटिज। म यहाँ नै बताएको थिएँ सेक्युरिटिज भन या बन्ड भन, दुइटै भनेको एउटै नै हो। An investor in treasury securities expects inflation to be 3% in year 1 होइन, त्यहाँ हाम्रो इन्फ्लेसन दिइरहेछ होइन, यो इन्फ्लेसन रेट दियो इयर 1 को होइन, त्यसपछि 4% इन इयर 2 हैन, 2 इयरको हाम्रो इन्फ्लेसन रेट दियो and 5% each year thereafter। त्यसपछि चाहिँ इन्फ्लेसन रेट चाहिँ हाम्रो 5% नै हुने गर्छ। 3 इयरमा पनि 5% हुन्छ र हाम्रो there after पनि हुने गर्छ। भनाइको अर्थ 3मा पनि 5, 4मा पनि 5, 5मा पनि 5, 6मा पनि 5। भनाइको अर्थ 3 इयर सकेपछि हैन, उता हाम्रो जे पनि होस् 4 इयर या 5 इयर या 6 इयर या 7 इयर या 20 इयर या 10 इयर हैन, यो सबैमा हाम्रो इन्फ्लेसन रेट कति हुन्छ त 5% नै हुने गर्छ। अनि assume that real risk free rate हैन, रियल रिस्क फ्री रेट दिन्छ भने म पहिला नै बताएँ हैन, रियल यदि जोडिदिन्छ भने त्यो भनेको के एस्ट्रिक हो, यदि त्यहाँ रियल छैन भने त्यो भनेको के हो। तर यहाँ रियल नै विशेष गरेर क्वेसनमा हामीलाई गिभन दिन्छ, त्यही भएर के एस्ट्रिक हामी यसलाई लेख्ने गर्छौँ। And that this rate will remain constant। त्यसपछि यो जुन हाम्रो 2%को रेट छ यो चाहिँ सब दिनको लागि कन्स्टेन्ट नै हुन्छ। 3 इयर हैन, 3 इयर ट्रेजरी सेक्युरिटिज यिल्ड हाम्रो 7% दिइसकेछ हैन। भनाइको अर्थ ट्रेजरीको हैन, यो यिल्ड भनेको इन्ट्रेस्ट रेट हो हैन, त्यो हाम्रो इन्ट्रेस्ट रेटलाई जनाउने गर्छ। जस्तै यहाँ 3 इयरको नि इन्ट्रेस्ट रेट दिइसकेको छ कि 7% ट्रेजरी सेक्युरिटीको हैन, माथि नै लेखिदिएछ कि ट्रेजरी स्टकमा इन्भेस्टर लगानी गरेको छ हैन। त्यही भएर यो जुन हाम्रो इन्ट्रेस्ट रेट छ 7% त्यो चाहिँ हाम्रो 3 इयरको लागि हो अनि त्यो पनि ट्रेजरी सेक्युरिटीको हो। अनि फेरि भनिरहेको छ while 5 year treasury security yield 8%। अनि फेरि 5 इयरको ट्रेजरीको इन्ट्रेस्ट दियो कति त 8%। इन्ट्रेस्ट रेट भनोस् या यिल्ड भनोस् यो दुइटै भनेको एउटै नै हो, ठिक छ। अब के भनिरहेको छ, what is the difference in the maturity risk premium on the two securities हैन। भनाइको अर्थ दुईटा सेक्युरिटी छ, एउटा 3 इयरवाला अनि एउटा 5 इयरवाला हैन। अनि यो दुइटै सेक्युरिटिजको हाम्रो के कति हैन डिफरेन्स रहेको छ मेच्युरिटी रिस्क प्रिमियमको। त सबभन्दा पहिला हामी के गर्छौँ त यो क्वेसनको गिभन लेख्ने गर्छौँ। 5 नम्बर क्वेसन हो, मैले लेखेँ सल्युसन। अनि यहाँ हामी पहिला के गर्छौँ त गिभनलाई लिने गर्छौँ। यहाँ दिएको छ इन्फ्लेसन रेट पहिला दिएको छ हैन, हामी त्यहीँ लेख्छौँ inflation rate in year 1 भनाइको अर्थ I1 को भ्यालु दियो, ठिक छ, कति पर्सेन्ट 3% हैन। त्यसपछि हाम्रो 4% इन इयर 2 हैन, फेरि यही लेख्नुपर्छ, ठिक छ। इन्फ्लेसन यो धेरै सिम्पल च्याप्टर छ के, inflation rate in year 2 भनाइको अर्थ I2 को भ्यालु कति दियो 4%। यो जुन इन्फ्लेसन प्रिमियम हुन्छ नि, इन्फ्लेसन रेट यो जहिले पनि वृद्धि दरमा हुन्छ के, यो जहिले पनि वृद्धि भइरहन्छ। Inflation rate in year 2 भनाइको अर्थ I2 equal to 4% अनि 5% इच इयर there after भनाइको अर्थ 3 इयरमा हैन। हामी यहाँ लेख्न सक्छौँ inflation rate in year 3 and thereafter पनि भनिरहेछ के हैन, एन्ड हाम्रो there after पनि भनिरहेछ। यहाँ भनिरहेछ 5% इच इयर there after हैन, there after पनि भनिरहेछ। भनाइको अर्थ इयर 3 भनाइको अर्थ यो I3 पनि हुन्छ अनि there after त्यसपछि I3 पछि के आउँछ त I4 भनौँ हैन, या हाम्रो I5 भनौँ, या हाम्रो डट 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 जति पनि नम्बर हुन सक्छ, यो सबै हाम्रो कति पर्सेन्ट हुन्छ त 5% नै हुने गर्छ। जस्तै I1 हैन, I1 हाम्रो 3%, I2 भनेको 4% र I3 सकेपछि नि there after हाम्रो 5% नै हुन्छ। त्यो कारण हाम्रो I4 होस्, त्यो कारण हाम्रो I4 I5 होस्, भनाइको अर्थ 3 इयरमा पनि 5 नै हुन्छ अनि there after पनि कति हुन्छ त 5 नै हुन्छ। 4 इयरमा पनि 5 नै हुन्छ, 5 इयरमा 5 नै हुन्छ, 6 इयरमा पनि 5 नै हुन्छ। त्यही भएर मैले यहाँ एक्जाम्पलको लागि लेखिदिएँ, ठिक छ, 5%। अब के भनिरहेको छ, assume that real risk free rate हाम्रो दियो हैन, यो सबै अहिले क्वेसनमा गिभेन छ त्यही म सारिरहेको छु हैन, अहिलेसम्म म केही गरेकै छैन। रियल रिस्क फ्री रेट हैन, जसलाई हामी केले डोनेट गर्छौँ, के एस्ट्रिकले डोनेट गर्ने गर्छौँ। यहाँ के एस्ट्रिकको भ्यालु कति दियो त 2% दियो। And that this rate will remain constant. 3 year treasury securities yield हाम्रो कति दिइरहेछ 7% हैन, यिल्ड दियो, यिल्ड अन 3 इयर हैन, 3 इयर ट्रेजरी सेक्युरिटी लेख्नु होला हैन, या टी बन्ड पनि सर्टकटमा लेख्न सक्नुहुन्छ, ट्रेजरी हैन, ट्रेजरी हैन, ट्रेजरी सेक्युरिटी दिएछ, त्यही भएर हामी पुरै नाम लेखौँ ट्रेजरी सेक्युरिटिज होइन। 3 इयरको त यो चाहिँ हाम्रो इन्ट्रेस्ट रेट हो होइन। त यो इन्ट्रेस्ट रेटमा हाम्रो आज लगानी गर्छ, त्यही भएर 0, अनि इन्ट्रेस्ट रेटको चाहिँ हाम्रो सङ्केत कति के, अनि कति इयर 3 इयर छ त 3 इयर, अनि यो कुन सेक्युरिटिज हो, ट्रेजरी सेक्युरिटिज हो, त्यहाँ लेखिदिनु होला, ठिक छ। यहाँ हामी लेख्न सक्छौँ कि त ट्रेजरी बन्ड पनि लेख्न सक्छौँ या ट्रेजरी सेक्युरिटी पनि हामी लेख्न सक्छौँ। यसको भ्यालु हाम्रो कति दिएछ यहाँ, यो हाम्रो कति दिएको छ, 7% दिएको छ, ठिक छ। र हामी यहाँ 7% लेखियो। यो भनेको हाम्रो एउटैमा नै लेखिदिनुहोस्, केही फरक पर्दैन, ठिक छ। यो चाहिँ हाम्रो के हो त, जस्तै आज लगानी गर्छ भने 0, अनि इन्ट्रेस्ट रेटको यसमा सङ्केत दिनु छ केले, अनि कुन इयरसम्म, नम्बर अफ इयर यहाँ कति 3 इयर, त्यही भएर नम्बरको ठाउँमा कति 3, अनि यो चाहिँ ट्रेजरी सेक्युरिटी हो, त्यही भएर 7%। नत्र यदि यहाँ ट्रेजरी सेक्युरिटी लेख्नु छैन भने तपाईँहरू माथि नै लेख्न सक्नुहुन्छ इन्भेस्टर will के त जे दिएको छ ट्रेजरी स्टक, त्यो ट्रेजरी स्टक लेख्नु होला, या यो गिभेन तान्ने बेलामा फोर ट्रेजरी स्टक लेख्नु होला, या we have गरेर फोर ट्रेजरी स्टक लेखेर या ट्रेजरी सेक्युरिटी लेखेर या ट्रेजरी बन्ड लेखेर पनि हिसाब बनाउन सक्नुहुन्छ। त त्यसमा यदि तपाईँहरू ट्रेजरी सेक्युरिटी हेराइदिनु भयो भने यो यहाँ हेराउन मिल्दैन, डाइरेक्ट हाम्रो यस्तै भइहाल्छ। तर त्यहाँ हेराउनु भएको छैन भने यहाँ हामी यस्तो गरेर लेख्न सक्छौँ, यो दिएको छ। अनि फेरि हामीलाई के भनिरहेछ, फेरि हामीलाई यहाँ भनिरहेछ while 5 year treasury security yield 8% दिएको छ होइन। त्यसपछि हाम्रो यो चाहिँ 5 इयरको दिइरहेछ फेरि, त yield on 5 year, यो पनि ट्रेजरीको नै हो, ठिक छ। अब इन्भेस्टरले दुई ठाउँमा लगानी गर्छ, नत्र ट्रेजरीमा नत्र कर्पोरेटमा। त यहाँ कर्पोरेटको भ्यालु दिएको छैन होइन, कर्पोरेटको हाम्रो कन्डिसनवाला क्वेसन दिएको छैन, यो ट्रेजरीवाला नै छ। त्यही भएर हामी के लेख्न सक्छौँ, ओ होइन 0 अनि के अनि कति इयर 5, त्यही भएर 5 अनि लेखिदिनु होला ट्रेजरी सेक्युरिटी होइन। यो कति दिएको छ हाम्रो 5 इयरको ट्रेजरी सेक्युरिटी, इन्ट्रेस्ट कति दिएको छ, यिल्ड 8% दिएको छ, त्यही भएर हाम्रो यहाँ 8% भयो। अब के भनिरहेको छ, what is the difference in the maturity risk premium on that two securities होइन। यो दुइटै सेक्युरिटिजको भनिरहेछ, मेच्युरिटी रिस्क प्रिमियमको हाम्रो डिफरेन्स सोधिरहेको छ। सबभन्दा पहिला यो इयर 3 को इन्ट्रेस्टबाट हामी के गर्छौँ, एमआरपी निकाल्छौँ, अनि फेरि हामी यो इयर 5 को इन्ट्रेस्टबाट हामी एमआरपी निकाल्छौँ। तब हामी यो एमआरपीबाट यो एमआरपी घटाइदियो भने हामीले त्यो डिफरेन्स आइ नै हाल्छ। त सबभन्दा पहिला हामी के गर्छौँ त, नाउ होइन, नाउ गर्ने गर्छौँ। हामी पहिला के निकाल्छौँ त, मेच्युरिटी रिस्क प्रिमियम अन के त 3 इयर ट्रेजरी होइन, ट्रेजरी सेक्युरिटिज होइन। पहिला हामी यो निकाल्ने गर्छौँ, ठिक छ। ट्रेजरी सेक्युरिटिज यो हामी निकालिरहेको छौँ, maturity risk premium on 3 year treasury हाम्रो सेक्युरिटी छ भने सेक्युरिटिज होइन। अब हामी यहाँ फर्मुला लगाउँछौँ भने फर्मुला त हाम्रो यही नै हुन्छ। अहिले लगानी गर्यो त अहिले के थ्रीको फर्मुला हाम्रो के हुन्छ त, याद गर्नुहोस् त, फर्मुला हाम्रो के थियो, के एस्ट्रिक प्लस हाम्रो इनिसियल प्रिमियम प्लस हाम्रो के थियो त, एमआरपी थियो, ठिक छ। अनि नम्बर हुन्छ भने यहाँ नम्बर थियो होइन, यहाँ नम्बर थियो, ठिक छ। अब हेर्नुहोस्, जब यहाँ हाम्रो यो फर्मुला थियो, मैले यहाँ फर्मुला पहिला लेखेँ, एन पनि लेखेँ, ठिक छ। अनि फर्मुला लेखिदिनु होला, यो सङ्केत नछोड्नु होला, ट्रेजरी सेक्युरिटी या नलेखे पनि केही फरक पर्दैन, किनभने यो क्वेसनमा हाम्रो ट्रेजरी सेक्युरिटीको नै पुरै क्वेसनहरूमा छ होइन। तर जहाँ हाम्रो ट्रेजरी अनि कर्पोरेट दिन्छ भने त्यहाँ हामीलाई त्यो सङ्केत दिनुपर्छ, तर यो क्वेसनमा सही भनेको ट्रेजरी नै छ, त्यही भएर फरक पर्दैन। यो हाम्रो मेन फर्मुला भयो। अब हामी इयर 3 को निकालिरहेछौँ, त्यही भएर हाम्रो ओके होइन भनेको 0 के, आज लगानी गऱ्यो भने 0, इन्ट्रेस्टको अर्थ के, अनि नम्बर इक्वल टु 3। यहाँ के एस्ट्रिकको भ्यालु त सबैमा गिभन नै हुन्छ, कति छ 2% प्लस यहाँ आइपी हाम्रो हुन्छ नि, आइपी हाम्रो एन बनाएको अर्थ 3 प्लस हाम्रो एमआरपी पनि के हुन्छ 3 हुन्छ। अब यसको भ्यालु हामीले दिइसकेछ होइन। ओके 3 को भ्यालु हाम्रो कति दियो, याद गर्नको तरिका, ओके 3 को भ्यालु कति 7%, त्यही भएर यहाँ 7%, यो 2 को जस्ताको त्यस्तै। अब यो इनिसियल प्रिमियम निकाल्नु छ होइन 3, यहाँ त हाम्रो I1 I2 दिएको छ, I3 दिएको छ। अब यो हामी निकाल्छौँ भने म त्यो फर्मुला पनि वेयर गरेर बताएका थिएँ, यो भनेको एभरेज इनिसियल होइन, यो चाहिँ हाम्रो एभरेज इन्फ्लेसन रेट हो के। यो आइपीलाई हामी इन्फ्लेसन प्रिमियम पनि भन्छौँ या हामी यसलाई एभरेज होइन, एभरेज इन्फ्लेसन प्रिमियम पनि भन्न सक्छौँ। त एभरेज निकाल्नु छ भने 3 इयरको एभरेज चाहियो त I1 plus I2 plus I3। अनि हामीलाई थाहा छ जसको हामी एभरेज निकाल्छौँ जतिवटा नम्बर त्यति नम्बरले नै डिभाइड, यहाँ 3वटा छ त्यही भएर 3ले डिभाइड भयो, यो फर्मुला बन्यो। अनि प्लस यो त हामीलाई निकाल्नु नै छ, एमआरपी 3को भ्यालु निकाल्नु नै छ। अब हेर्नुहोस् यो भनेको हाम्रो 7%, यो 2को 2 हुन्छ, प्लस यो I1को भ्यालु कति 3 प्लस I2को भ्यालु कति 4 प्लस I3को भ्यालु कति छ यहाँ, I3 होस् या I4 होस् या I5 होस्, कति छ त्यहाँ 5 छ, त्यही भएर 5 डिभाइड बाई यहाँ के भइहाल्छ त 3 भइहाल्छ। अनि प्लस यो एमआरपी 3 जस्ताको त्यस्तै। त यो हामी घटाइदिन्छौँ होइन, त 7 माइनस 2 भइहाल्छ। अनि यो 5 4 9 3 12 डिभाइड बाई 3 प्लस के भइहाल्छ हाम्रो एमआरपी 3। त यो हामी गऱ्यौँ भने कति हुन्छ, यो 7बाट 2 गयो भने 5, अनि यो डिभाइड गऱ्यौँ भने 4 होइन, अनि प्लस हाम्रो के हुन्छ त एमआरपी 3, यो 4 आएर त माइनस गर्छ, त 5 माइनस 4 इक्वल टु एमआरपी 3। त there four होइन, म यही नै लेखिदिएँ, there four हाम्रो यो एमआरपी 3को भ्यालु कति आउँछ, 1 आउने गर्छ होइन। एमआरपी 3को भ्यालु कति आयो त 1 आयो। यो एउटा हामी यसको फर्मुला लगाएर एमआरपीको भ्यालु निकाल्छौँ, फेरि जब हामी यसको फर्मुला लगाएर फेरि एमआरपीको भ्यालु निकाल्छौँ तब नि यिनीहरूमा डिफ्रेन्स के कस्तो छ थाहा लाग्छ। अनि हामीलाई क्वेसन भनिरहेछ यो दुइटै सेक्युरिटिजमा भनाएको त 3 इयरवालाको सेक्युरिटिजमा र 5 इयरवालाको सेक्युरिटिजमा हाम्रो मेच्युरिटी रिस्क प्रिमियमको के कति डिफ्रेन्स रहेको छ। त अब हामी के गर्छौँ त फेरि यो maturity risk premium on 3 इयरको ठाउँमा अब हामी के गर्छौँ त 5 इयर लेख्ने गर्छौँ अनि ट्रेजरी स्टक बनाउने गर्छौँ। मैले यहाँ नै गरिदिइरहेको छु सर्टकटमा, ठिक छ। जस्तै फेरि भाषामा लेख्नु होला, नाउ यो त भइ नै हाल्यो, फेरि अगेन गर्नु होला maturity risk premium on 5 year, कति इयर 5 इयर ट्रेजरी सेक्युरिटी लेख्नु होला। भनाइको अर्थ ओके के हुन्छ 5 भइहाल्छ, इक्वल टु फर्मुला हाम्रो के हुन्छ त त्यही नै हुन्छ, के एस्ट्रिक प्लस हाम्रो के हुन्छ त इनिसियल प्रिमियम यहाँ 5 छ भने 5 प्लस एमआरपी पनि 5 छ भने 5। मैले डाइरेक्ट नै बनाइदियो, तपाईँहरू फेरि यही स्टेपबाट बनाउनु होला, ठिक छ। नाउ गरेर फेरि अगेन गरेर फेरि ओके 5 पनि यस्तै गरेर बनाउनु होला। मैले यहाँ डाइरेक्ट यो स्टेपबाट बनाउन स्टार्ट गर्यो। ओके 5 को भ्यालु कति छ 8% छ, त 8%, के एसटीको भ्यालु 2 नै हुन्छ, प्लस अब यो आइपी 5 चाहियो त यहाँ 3 छ भने हामी 3सम्म गएको थियौँ, यहाँ 5 छ भने 5सम्म जान्छौँ। I1 plus I2 plus I3 plus I4 plus हाम्रो के भइहाल्छ I5 divide by 5वटा नम्बर छ भने 5, अनि हाम्रो यो एमआरपी जस्ताको त्यस्तै नै हुन्छ। यो 8 माइनस 2 गरिदिन्छ यहाँ, यो 2 आएर यहाँ माइनस गर्यो, अनि यो I1 I2 हामी जोडिदिन्छौँ, यो भनेको 3, यो भनेको 4 प्लस I3 पनि कति छ 5 नै छ। अनि म के भने त्यस there after हाम्रो 5 नै हुन्छ, भनाइको अर्थ I4 पनि 5 हुन्छ र I5 पनि के हुन्छ त 5 नै हुन्छ। 1 2 3 4 5वटा भयो, डिभाइड बाई हामी के गरिदिन्छौँ 5 गरिदिन्छौँ, अनि प्लस यहाँ भइहाल्छ हाम्रो एमआरपी 5। अब यो हामी गर्छौँ भने कति हुन्छ 6 हुन्छ, अनि यो पुरै जोडिदिन्छौँ हामी 5 त्यहीँ 15 15 4 19 3 होइन, 19 3 कति 22 हुन्छ। यो 22 डिभाइड बाई 5 प्लस हाम्रो के हुन्छ त यो एमआरपी हुने गर्छ। यहाँ I1 को भ्यालु 3 छ, I2 को भ्यालु 4 छ, I3 को भ्यालु 5, I4 को भ्यालु 5 अनि I5 को भ्यालु पनि 5। त यो 5 त्यहीँ 15 15 4 19, अनि 19 3 हाम्रो कति हुन्छ त 22 हुने गर्छ। यहाँ यो भयो। अब हामी यो डिभाइड गरिदिन्छौँ भने कति हुन्छ यो 5 चौको 20 होइन, अनि 0 जान्छ 20 5 होइन, यो 5 चौको 20 हुन्छ, अनि फेरि हाम्रो 0 जान्छ भने फेरि 20 हुन्छ, 5 चौको 20 4.4 हुन्छ। यो 5 चौको 20 2 बच्यो होइन, फेरि 5 चौको 20 4.4 हुन्छ, अनि प्लस हाम्रो के भइहाल्छ एमआरपी, यहाँ 5 छ भने 5, यहाँ पनि 5 छ भने 5। अब यो आएर यहाँ घटिदिन्छ त 6 माइनस कति भइहाल्छ 4.4 इक्वल टु एमआरपी 5। यो हामी घटायो भने कति 0.6 दियो भने 5 भनाइको अर्थ यो 1.6% भयो। के को भ्यालु त? एमआरपी 5को भ्यालु आयो। अब दुइटै सेक्युरिटिजको हाम्रो एमआरपी आयो, भनाइको अर्थ हाम्रो यो 5 इयरवालाको सेक्युरिटिजको पनि एमआरपीको भ्यालु आयो 1.6% र हाम्रो 3 इयरको होइन, 3 इयरको इन्ट्रेस्टको पनि हाम्रो के आयो त? 1% आयो। अब यिनीहरूमा डिफ्रेन्स कस्तो छ त होइन, डिफ्रेन्स हाम्रो कस्तो छ? अब तपाईँहरू के गर्नुहोला, we have गरेर, किनभने अब हामी क्वेसनमा जे भनेको छ त्यो हामी निकालिरहेछौँ, त we have लेख्नु होला अनि यहाँ जे भनेको छ त्यो लेखिदिनु होला कि the difference in the होइन, the difference in के त maturity risk premium on two securities होइन, अन टु सेक्युरिटिज बराबर बराबर के हुन्छ त? एमआरपी 5बाट एमआरपी कति घटाइदिनु होला? 3 होइन, 3 आएछ नि त 3 घटाइदिनु होला। भनाइको अर्थ एमआरपी 5को भ्यालु कति? 1.6% र एमआरपी 3को भ्यालु कति? 1%। यो हामी घटायो भने 0.6% हाम्रो के हुन्छ त? डिफरेन्स आइहाल्छ। यहाँ लेखिदिनु होला कि देयरफोर the difference of होइन, the difference of के त maturity risk premium on two stock होइन, two securities is equal to 0.6% लेख्नु होला, भइ नै हाल्यो। या यस्तो पनि लेख्न सक्नुहुन्छ कि जुन हाम्रो 5 इयरको मेच्युरिटी रिस्क प्रिमियम जुन छ त्यो चाहिँ हाम्रो 0.6%ले बढी छ। को भन्दा त हाम्रो यो yield on 3 year treasury भन्दा के छ त 0.6ले बढी छ, कुन त 5। त्यस्तो पनि लेख्न सक्नुहुन्छ। या सिधै जुन हाम्रो क्वेसनमा भनिरहेको छ त्यो पनि हामी लेख्न सक्छौँ the difference of market होइन, यो मार्केट होइन, maturity risk premium on two securities is 0.6%। हाम्रो यही नै भयो एन्सर, यही नै सोधिरहेछ हाम्रो यो क्वेसन नम्बर 5मा होइन। आजको लागि यति नै होइन। अब हामी के गर्छौँ त फेरि नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 6, 7 अब हामी मात्र प्रब्लम नै सोल्भ गर्नु छ। हामी पनि अब के गर्छौँ त लगभग लगभग हामी धेरै क्वेसनहरूलाई प्र्याक्टिस गर्दै जान्छौँ होइन। यहाँ एनालाइटिकल क्वेसनहरू पनि छ, यो पनि हामी प्र्याक्टिस गर्छौँ। तर हामी अब अहिले हामी के गर्छौँ त यो डिस्क्रिप्टिभ एन्सर क्वेसनलाई पहिला हामी 5-7वटा हिसाब यसबाट पनि गर्ने गर्छौँ, जुन चाहिँ हामी गरी नै लियो, ठिक छ। यहाँसम्म हाम्रो भयो। ल आजको लागि यति नै। अब हामी के गर्छौँ त फेरि नेक्स्ट भिडियोमा हामी यो क्वेसन नम्बर 6, 7लाई गर्ने गर्छौँ। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो विदेश फोर्थ इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस् नमस्ते, धन्यवाद।